बहुविवाहको मुद्दा खेपिरहेकी नायिका शिल्पा पोखरेल तत्काल पक्राउ नपर्ने भएकी छिन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले उनलाई तत्काल पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। घरेलु हिंसाको मुद्दाबाट सुरु भएको शिल्पा र उनका पति छवि ओझाको विवाद अन्तिम समयमा सम्बन्ध विच्छेदको अवस्थामा पुगेको थियो। शिल्पासँगको विवाद नसुल्झिँदै छविकी पहिली श्रीमती हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दिएकी थिइन्। गौशाला प्रहरीले महिला सेल विभाग कालीमाटीमा सो उजुरी पठाएको थियो। त्यसयता कालीमाटी प्रहरीले छवि र शिल्पालाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। अदालतले पक्राउ गर्न अनुमति दिएसँगै दुवैजना फरार थिए। त्यसपछि जिल्ला अदालतको आदेश खारेजीको माग गर्दै शिल्पाले उच्च अदालत पाटनमा 24 साउनमा रिट दायर गरेकी थिइन्। उच्च अदालतले पनि जिल्ला अदालतकै आदेश सदर गरेपछि उनीहरूलाई पक्राउ गर्ने बाटो खुलेको थियो। आदेश विरुद्ध शिल्पाले आफ्नो वारेसमार्फत गत 29 साउनमा सर्वोच्चमा रिट दायर गरेकी थिइन्। रिटको सुनुवाई गर्दै आइतबार सर्वोच्चले शिल्पालाई तत्काल पक्राउ नगर्न आदेश दिएको हो। आदेश 15 भदौसम्मका लागि जारी भएको छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।